Welcome to Bull House Investment everyone. आज 15 अङ्कले मार्केट बढेको छ, आफ्नो रेसिस्टेन्स लेभलहरूलाई मजाले नै क्लियर गर्दै गइराखेको छ मार्केट। हाम्रो टार्गेट लेभल 1 मजाले हिट गरेको छ, अब टार्गेट 2 तिर लम्किरहेको छ है त मार्केट। हामीले हिजो पनि कुरा गरेको थियौँ, एउटा इन्ट्राडे करेक्सन पचाएर अपवर्ड मोमेन्टम है त। आज मार्केट त्यस्तै देखिएको छ, बुल र बियरको फाइट मजाले नै देखिएको छ रिसेन्ट डेजमा हैन। अब सेलिङ अपर्च्युनिटी भन्दा पनि बाइङ अपर्च्युनिटी र एकदमै एग्रेसिभ राइज दिइसकेको, जस्तै मार्केट एउटा साइडवेज मोमेन्टममा बसिराख्दा एग्रेसिभ राइज दिएको सेक्टर कुन थियो? माइक्रो फाइनेन्स थियो। त्यतैतिर अलिअलि प्रफिट बुकिङ देखेर सेक्टर रोटेट गरिराखेको जस्तो देखिएको छ। सो ओभरअलमा सेन्टिमेन्ट एकदमै नै राम्रो छ मार्केटको अहिले भन्नु पर्दाखेरि। र आजको मार्केट 2130 को लेभल है, हामीले 2130 लाई एकदमै मेजर प्रायोरिटी दिइराखेको छौँ है सुरुदेखि नै। हजुरहरूले हेरिरहनु भएको होला, हिजोको भिडियोमा पनि 2130 को लेभल एकदमै इम्पोर्टेन्ट हुन्छ भनिराखेको छौँ। आज 2131 मा बन्द भएको छ मार्केट र अब आउने विक एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिले हामी त्यो किन भनेर चाहिँ विकली टाइम फ्रेममा कुरा गर्नेछौँ, कसरी चाहिँ 2130 को लेभल एकदमै नै इम्पोर्टेन्ट छ। यो लेभल भन्दा माथि क्लियर क्यान्डलस्टिक सस्टेन हुन सक्यो भने चाहिँ कस्तो कस्तो सिनारीहरू देखिन्छ भन्ने कुराहरू गर्नेछौँ है त। र ओभरअलमा आज मार्केट 15 अङ्कको गेन हो, 0.73% को वृद्धि छ, एकदमै इम्प्रेसिभ भोल्युम छ, 5.6 अरबको भोल्युम आएको छ भनेपछि ओभरअलको मार्केट सेन्टिमेन्ट आज एकदमै नै राम्रो देखिएको छ। र अब के कसरी ट्रेड गर्न सकिन्छ, कस्तो स्टकहरू हेर्न सकिन्छ, कसरी जाने भन्ने कुराहरू हामी आजको भिडियोमा गर्नेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नाम, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। र अरू केही क्वेरिजहरू छ भने हजुरहरूको क्वेरिज पनि यहाँनिर हामीलाई राख्न सक्नुहुन्छ है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ, हाम्रै स्टकहरू पिक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँ छ, हामी ट्रेडिङ स्ट्राटेजीहरू बनाएर ट्रेड गर्ने गर्छौँ, रिस्क म्यानेजमेन्टको टेक्निकहरू अभियस रिजनले युज गर्ने गर्छौँ, स्पेसिफिक सेक्टरको इन्स्टिङ्क्ट हेरेर स्टकहरू ठ्याक्क रोटेसन देखियो भने इन्स्ट्यान्टली पिक गरेर त्यसरी ट्रेड लिने गर्छौँ हामी। र पार्टिकुलरली नै स्टक वाइज नै हामी पिक गर्ने, टार्गेट लेभल सेट गर्ने, यतिमा स्टप लस, यतिको टार्गेट, यतिमा पर्सेन्ट बाई गर्ने, सबै नै एकदमै क्यालकुलेटेड रिस्क लिने गर्छौँ। सो हजुरहरू ट्रेड लिन चाहनुहुन्छ एज अ ट्रेडर हो भने चाहिँ हामीलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरहरूको पोर्टफोलियो अलिकति माथिल्लो रिजनको थियो, अब तल आउँदाखेरि स्टकहरू रोटेट भइराखेको हुन्छ, स्विच गरेर चल्न चाहनुहुन्छ भने पनि त्यसको टिप्सको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 मा है त। ल अब मार्केटतिर लागौँ। आज एकदमै नै धेरै 81वटा कमेन्ट्सहरू रहेछ होइन। अब आज भ्याएको जति कमेन्ट्सहरू यहाँ गरौँ, भोलि पनि बिदा नै छ, पर्सि पनि बिदा नै छ होइन। मार्केट स्टार्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको सबै कमेन्ट्सहरूको रिप्लाईहरू आइहाल्छ। र अरू केही पनि कमेन्ट्सहरू छ, केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ है त। ल अब मार्केट हेर्नतिर लागौँ। सुरुमा हामी एकदमै माइनर टाइम फ्रेमबाटै जाउँ है, मजाले प्ले गर्दै गइराखेको छ मार्केट होइन। डाउनफल आयो, साइडवेज एकुमुलेसन दियो, त्यसपछि higher high higher low, higher high higher low, higher हाईमा गएको छ, अलिकति लो टेस्ट गर्न आउन सक्छ मार्केट होइन, नआउने होइन। अहिलेको अवस्थामा हामीले यसरी हेर्न सकिन्छ होइन। भनेपछि अहिलेको अवस्थामा हामीले हेर्छौँ भने लगभग 2130 आसपास, सरी 2120 आसपाससम्म मार्केट पछि आउँछ र एउटा गुड रिट्रेसमेन्ट, अस्ति जसरी हामीले यहाँनिर देखाएको थियौँ नि यस्तै सिनारियो देखिन्छ, एउटा पुलब्याक देखिन्छ भने हजुरहरूले बाइङ अपर्च्युनिटी रहेछ भनेर बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि हाम्रो अब नियरेस्ट टार्गेट कहाँ देखिन्छ भनेर हेरौँ है त। अहिलेको लागि हाम्रो अर्को नेक्स्ट टार्गेट भनेको कहाँ देखिन्छ भन्नुहुन्छ भने लगभग 2215 को रिजनदेखि 2250 को रिजनलाई चाहिँ हामीले नेक्स्ट टार्गेटको रूपमा हेर्न सक्छौँ है त। अब अहिलेसम्म हामीले एउटा माइनर टाइम फ्रेम जज गरेर टार्गेट राखिराखेको थियौँ है। अब मेजर टार्गेट हेर्नु पर्दा यहाँनिर कसरी सेट गरेको थियौँ, एउटा सानो यहाँनिर रेक्टेङ्गल होइन, ल यो रेक्टेङ्गलको ब्रेकआउट दियो, त्यसपछिको टार्गेट। अब फेरि मेजर हेर्दै जाने हो होइन, रेक्टेङ्गलको एउटा ब्रेकआउट दियो, अब ब्रेकआउट दिएपछि एउटा रिटेस्ट आउनु नर्मल कुरा हो, 2015-17 सम्मको रिटेस्ट आउँछ भने पनि एकदमै राम्रो हुन्छ। यो लेभल जसरी होइन, यो यसलाई हामीले एउटा रेक्टेङ्गल मानौँ र यो लेभल छ नि ठ्याक्क यो 2100 अबोभको लेभल, यो लेभलसम्म मजाले नै रिट्रेसमेन्ट आउँछ, मजाले नै रिटेस्ट गर्छ भने पनि एकदमै हामी पोजिटिभ नै हुन सकिन्छ। यत्रो बढेर गएको छ मार्केट, 3 दिनमा हामीले हेर्छौँ भने लगभग 100 पोइन्ट्स भन्दा माथि बढिसक्यो होला है ओभरअल 4 दिनमा भनौँ न एक हिसाबले हामीले हेर्छौँ भने।
ल स्टार्ट भएदेखि हामीले अहिलेको वेडनेसडे, थर्सडे, सन्डेबाट स्टार्ट हेरौँ। ल लगभग ओभरअलको 182 पोइन्ट्स बेसबाट बढिसकेको छ मार्केट भनेपछि एकदमै नै राम्ररी गएको छ। र यो रेड क्यान्डलदेखि चाहिँ हाम्रो सन्डेको हो, यो हेर्नुहुन्छ भने पनि 120 अङ्कले मार्केट बढेको छ विथिन 4 डेज। एकदमै नै इम्प्रेसिभ देखिएको छ होइन। 120 अङ्कले 4 दिनमा बढ्नु भनेको not a joke, एकदमै राम्रो र्याली देखिएको छ। र अहिलेको लागि हाम्रो नेक्स्ट टार्गेट यो रिजन छ, रिटेस्ट यो लेभलसम्म आउँछ भने हजुरहरूले मजाले बाई गर्न सक्नुहुन्छ। स्टप लस सजिलैसँग 2010 को लेभललाई सेट गर्ने, मजाले बाई गर्ने है। रिस्क टु रिवार्ड हेरेर गर्ने हो। मैले लोवर बेस रिजनमा जाँदा धेरैचोटि नै भनेको थिएँ होइन, यो रिजनमा जाँदा रिस्क कति नै छ र हामीलाई रिस्क धेरै तल आइहाल्यो भने 6-7 पर्सेन्टेजको रिस्क छ। अपवर्ड मोमेन्टम क्यारी हुँदा त हामीलाई गेनै गेन छ, केही नहुँदा पनि 15-17 पर्सेन्टेजको गेन छ भन्ने कुराहरू मैले कन्सट्यान्टली गरि नै राखेको थिएँ। हजुरहरूले अगाडिको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ होइन। सो एउटा राम्रो अपर्च्युनिटी हुन्छ। सो रिटेस्ट आउँदाखेरि हजुरहरूले स्टप लस राखेर चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ है। यो रिजनमा किन्नेले त माइक्रो फाइनेन्समा ओभरअल पोर्टफोलियोको कुरा है। अब कुनै स्टकहरू तपाईँको 5% बढ्ला, कुनै 10% गर्ला होइन। ओभरअल हेर्दाखेरि 25 देखि 30% मिनिमम कमाउनु भयो होला। यो बेला माइक्रो उठाउनु भएको थियो भने हाम्रो माइक्रोले पनि दियो, 3 चोटि कमाएका छौँ होइन, हामीले देखाएका पनि थियौँ, एकदमै राम्रो गेन भएको थियो। त्यसपछि फाइनेन्सको ट्रेड अहिले चलि नै राखेको छ, फाइनेन्स पनि फाइनेन्समा ठिकै देखिएको छ। डेभलपमेन्ट ब्याङ्कको स्टक पनि पिक गर्नु होला, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रोको पनि दुईटा स्टक चाहिँ हामीले पिक गरेर राखेको छौँ। हजुरहरूले पनि गुड ट्रेन्ड देखेको स्टकहरू चाहिँ छ भने पिक गरेर राख्न सक्नुहुन्छ। थम्बनेल नै हेरेर चाहिँ नकिन्नु होला है, मेरो सजेसन चाहिँ थम्बनेल पनि हेर्नु अनि त्यसमै स्टकमा रिसर्च गर्नु, ठिकै लाग्छ भने किन्ने हो, ठिकै लागेन भने चाहिँ नेक्स्ट स्टकतिर जाने है। त्यो थम्बनेल हेरेर किने सर भनेर बढेको बेला भन्नुहुन्छ होइन, त्यो घटिहाल्यो भने चाहिँ होइन अलिकति ब्याड सिचुएसन पनि हुनसक्छ नि त। कहिले प्रफिट बुक गर्ने बेलामा त्यो स्टकको राइट छ भने त्यो थम्बनेलमा आउला होइन, त्यही भएर त्यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नु होला है त। र डेली टाइम फ्रेममा अहिलेको हिसाबमा हामीले हेर्छौँ भने एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न, डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट, ब्रेकआउट पछिको टार्गेट हिट भइसकेको छ। अब हामीले यो रेक्ट्याङ्गललाई हेर्नेछौँ। ओभरअल मार्केटमा रेन्ज सिफ्ट होइन, यो पालिको प्ले डिफ्रेन्ट छ, यो पालिको प्ले डिफ्रेन्ट छ भन्दा के डिफ्रेन्ट थियो, यही डिफ्रेन्ट थियो र यही डिफ्रेन्ट भइ नै राखेको छ है। किनभने भोल्युम कन्सट्यान्टली डाउनै हुन मानिराखेको थिएन होइन, 2.5 अरब 3 अरब भोल्युम कन्सट्यान्टली आइराखेको थियो। अहिले त भोल्युम सिधै 5.5 अरब भन्दा माथि पुग्न थालिसकेको छ भनेपछि ओभरअल सेन्टिमेन्ट डेली टाइम फ्रेममा मार्केटको राम्रो देखिएको छ है त। एउटा ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइन ब्रेक गरे सँगसँगै रिटेस्ट दियो, आफ्नो जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई पनि रिटेस्ट गर्यो र आफ्नो ट्रेन्ड लाइनको जुन सपोर्ट छ त्यसलाई पनि रिटेस्ट गरेर मार्केट माथि गएको छ। आजको क्यान्डल स्टिक पनि एकदमै राम्रै क्यान्डल स्टिक छ, बुल र बियरको फाइट मजाले नै देखियो। फाइनल्ली बुलले जितेको छ र बियरहरू अलिकति चिन्तित होला होइन, 1800 कुरेर बस्ने मान्छेहरूलाई त गाह्रो बनाइराखेको होला नि त। अब यो बेला किनौँ भने फेरि 1800 नै उनीहरूको एक्सपेक्टेसन हुन्छ, अब फेरि यो बेला नकिनौँ भने फेरि 2200 जाने एक्सपेक्टेसन छुट्छ भनेर एकदमै तनावमा होला नि। त्यही भएर पोर्टफोलियो डाइभर्सिफाई गर्दै मैले पर्सेन्टेज बेसिसमा होइन, यो लेभलमा हाम्रो पनि अलमोस्ट 55 to 60% थियो। त्यसपछि स्टक होइन इन्जेक्ट गर्दा गर्दै त्यो बढ्न थालेपछि इन्जेक्ट आफै भइहाल्छ क्या। त्यही भएर सेफली प्ले गर्दा चाहिँ 55-60 गर्ने, 40% जस्तो क्यास राख्दाखेरि बढ्ने मोमेन्टम देख्दा चाहिँ कुन चाहिँ सेक्टरको स्टकहरूले रोटेट गरिराखेको छ त्यता आँखा लाउँदा बेटर है। हामीसँग ब्याङ्क पनि थियो लोवर रिजनमा किन्दाखेरि होइन, ब्याङ्कले टार्गेट लेभल 1 हिट गरेको छ, स्टिल अब टार्गेट 2 मा जाँदैछ। त्यसपछि हजुरहरूलाई देखाउँला कसरी ब्याङ्कहरू पिक गरेको थियौँ लोवर रिजनमा होइन। सो ओभरअलमा सबै स्टकहरूमा टक्क लाएर योपालि ट्रेडिङहरू मजाले नै लिएका थियौँ हामीले, सबै स्टकहरू मजाले प्रफिट दिइराखेको छ। अब सोचे जस्तो प्रफिट हाइड्रोबाट र डेभलपमेन्ट ब्याङ्कबाट लिन बाँकी छ है त। लाइफ इन्सुरेन्सले पनि अलिअलि दियो, लोवर बेस समात्नेलाई 8-10% दिइहाल्यो होइन। सो ओभरअलको मार्केट सेन्टिमेन्ट ठिकै छ। अर्को हामीले डेली टाइम फ्रेममा इन्डिकेटरहरूले हेर्छौँ भने के छ, आरएसआई 75 को लेभलमा अनब्यालेन्स भोल्युम त एग्रेसिभ नै छ, एकुमुलेसन नै छ, केही पनि डिस्ट्रिब्युसन छैन। अब हाराई बनाउन थालेपछि गुड र्यालीहरू पक्रिन्छ, मैले भनिराखेको छु है। अनब्यालेन्स भोल्युममा ट्र्याक गर्न जान्नुभयो आफ्नो स्टकमा पनि भने तपाईँले एकुमुलेसन डिस्ट्रिब्युसन केही हेर्नै पर्दैन, यहीँबाट देखिन्छ होइन। Lower low lower low lower high बनाउन थाल्यो भने त्यसलाई डिस्ट्रिब्युसन मान्नु, हायर हाई हायर लो बनाउन थाल्यो भने अनब्यालेन्स भोल्युममा अब चाहिँ स्टकहरू एकुमुलेट भइराखेको छ। जस्तै अब कसरी प्रुफ हुन्छ होइन, यहाँनिर हेर्नु ठ्याक्क यसलाई तोडेर गयो होइन, ठ्याक्कै रिप्रेजेन्ट गर्छ क्या अनब्यालेन्स भोल्युमले चाहिँ। र अहिले हेर्नुहुन्छ भने पोजिटिभ साइडको हिस्टोग्रामहरू मजाले नै डेभलप हुँदै गइराखेको छ हाम्रो होइन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू पनि एकदमै पोजिटिभ साइडमा पुगिसकेको छन् भनेपछि स्टिल केही पनि सेल सिग्नल छैन, एकदमै स्ट्रङ र्याली स्ट्रङ मोमेन्टम देखिन्छ। यो बेलाको सिमिलर हामीले र्याली नै देखिराखेको अवस्था छ है त अहिलेको अवस्थामा चाहिँ। अर्को हामीले अहिले हेर्छौँ भने एमएसिडीमा हामीले बाई क्रसओभरै देखिराखेका छौँ होइन।
यहाँनिर हामीले के देखिराखेको छौँ, सुपर ट्रेन्ड हेर्नुहुन्छ भने स्टिल पनि बाई सिग्नल भ्यालिड नै छ हैन। एमएसिडी ले पनि बाई सिग्नल भ्यालिडै देखायो, हामीलाई मुभिङ एभरेजमा पनि भ्यालिडै देखाइराखेको छ। भनेपछि ओभरअलमा प्याटर्न एकदमै पोजिटिभ देखिएको छ, सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ। नर्मल रिटेस्ट 2100को रिजनसम्म आउँछ भने पनि यत्रो बढेर गइसक्यो, 4 दिनमा मार्केट 120 अङ्कले बढिसक्यो, 20-30 अङ्कको फल आउँछ भने हामी त्यति आत्तिनु पर्दैन, 200 बिलोको सरी 2000 बिलोको स्टप लस राखेर हिँड्न सकिन्छ है त। र अब 3 दिनै बिदा छ हैन, अब विकली टाइम फ्रेमलाई पनि आजै हामीले जज गर्न सकिन्छ। मजाको डाइभर्जेन्स देखिएको छ आरएसआईमा हामीले हेर्नुहुन्छ भने एमएसिडीमा बाई सिग्नल जेनेरेट भइसकेको छ है। बाई सिग्नल जेनेरेट भएर पनि एउटा सानो पोजिटिभ हिस्टोग्रामको साइडमा चाहिँ क्यान्डल स्टिकको फर्मेसन भनेपछि ओभरअलमा एमएसिडीले पनि विकली टाइम फ्रेममा सुद्धा हामीलाई बाई सिग्नल दिइसकेको अवस्था देखिन्छ अहिलेको लागि। र अब क्यान्डल स्टिक ठ्याक्कै नै कहाँ आएको छ भन्नुहुन्छ भने हामीले जुन एरिया भनिराखेको थियौँ नि त्यही एरियामा आएको छ। अब आउने विक जुन छ हाम्रो हैन, अब आजको विक गइ नै हाल्यो भनौँ हामीले, अब नेक्स्ट विक चाहिँ मार्केट क्लियर कट अब क्यान्डल स्टिक यो रिजन बिलो नै नगई क्या, 2130 भन्दा बिलो नै नगइकन यो माथि नै एउटा गुड क्यान्डल स्टिक, एउटा बुलिस क्यान्डल स्टिक सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट हामीले 2340 को चाहिँ मजाले सेट गरेर हिँड्न सकिन्छ है। त्यति बितिसकेको छैन, तपाईँहरू 100% क्यासमा हुनुहुन्छ भने पनि मजाले बाइङ अपर्च्युनिटीहरू पाउनुहुन्छ हैन, सबैलाई लिएर जान्छ मार्केटले है। त्यो अघि मैले जुन भनिराखेको छु नि 2100 वाला ड्रप एउटा गुड कन्स्ट्यान्ट देखिन्छ भने पनि ठ्याक्क 2100 ड्रप आएर इन्ट्राडेमै किन नआओस् हैन, इन्ट्राडेमा 2-3 दिन करेक्सन आइसक्यो र नेक्स्ट क्यान्डल यो माथि मजाले सस्टेन हुन्छ भने चाहिँ मजाले हामीले बाइङको लागि हेरेर फर्स्ट टार्गेट 2340 को, सेकेन्ड टार्गेट 2510 को राखेर अगाडि बढ्न सकिन्छ मार्केटमा है त। ल मार्केटको कुराहरू यही नै भइहाल्यो। अब के कस्तो स्ट्राटेजीहरू मेन्टेन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्दै जाउँ है त। र आज अब एसएलबिएसएल, बिएनएचसी, एनएमबी, एडिबिएल, नबिल, केडिएल, एसबिएल जस्ता स्टकहरूले 6% भन्दा माथिको गेन देखाएको छ। आज त ब्याङ्कले नै थामेको हो मार्केटलाई है। हाम्रो एमएलबिएस, एमबिजेसी, समाज, पिपिएल, आरएफपिएल, एएनएलबी, एनएसडिएल जस्ता स्टकहरू चाहिँ 4% भन्दा माथिको गिरावट दिएर खसेको देखिन्छ। आइएचएल, कुथेली बुखारी हैन, एसएमबी, सपोर्ट माइक्रो फाइनेन्स, युएनएचपिएल सबैको लघु वित्तहरूमा राम्रो गिरावट देखिन्छ। भनेपछि ओभरअल अलिअलि प्रफिट बुकिङ चाहिँ कहाँ छ, माइक्रो फाइनेन्समा देखिएको छ आज। ओके, मर्जर पछि आएको स्टक हाम्रो एनएमएलबिबिएलमा 24 करोडको भोल्युम छ, पोखरा फाइनेन्समा 21 करोडको, सिएसडिसीमा 17 करोडको, एफएमडिबिएल, नबिल, एनआइसी एसिया, शिवम सिमेन्टमा पनि रिसेन्ट टाइममा भोल्युम अलिअलि आइराखेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एसएचइएलमा पनि हाइड्रोबाट राम्रै भोल्युम आइराखेको छ। स्टक लो लेभलबाट एउटा राम्रो लेभलमा अहिले पुगिसकेको देखिन्छ है त। सो ओभरअल आजको भोल्युम हेर्नुहुन्छ भने सबै नै कहाँ छ, ब्याङ्किङ सेक्टरमा देखिन्छ मेजर भोल्युमहरू है त। अब न्युजहरू के छ हेरौँ। प्रि ओपन सेसनमा करिब 1 अङ्क बढ्यो नेप्से भन्ने थियो हैन, सर्टेन लेभलको स्टकहरू बढ्ने घट्ने भइराखेको थियो हैन। अब अरू न्युजहरू के छ, अब अहिले त कान्तिपुर मिडिया ग्रुपका अध्यक्षकै कुराहरू चलिराखेको छ हैन। वाणिज्य ब्याङ्कको न्युज छ। अरू मार्केट रिलेटेड न्युज आज केही पनि छैन है। ओभरअल मार्केटमा एकदमै नै राम्रै सिचुएसन छ, त्यही भएर राम्रै न्युजहरू मात्रै सर्कुलेट भइराखेको छन्। ल अब हजुरहरूको कमेन्ट्सहरू के के छन् पढ्नतिर लागौँ है। हाम्रो भिडियो आज कति मिनट्सको भयो भन्नुहुन्छ भने 13 मिनटको भएछ, हामी अलमोस्ट 35-40 मिनटसम्म बनाऊँ, त्यसपछि चाहिँ अब बाँकी भयो भने भोलिको भिडियोमा हामी कभर गर्नेछौँ है त। मैले 2-3 वर्षदेखि धेरैजनाको एनालाइसिस हेर्दै आएको छु, तर मलाई तपाईँको विश्लेषण एक्स्ट्रा अनि राम्रो लाग्यो भन्नुभएको छ। Thank you so much है त। जस हामीसँग पनि जुदाउनु होला है हजुरहरूले, ब्लाइन्डली ट्रस्ट गर्ने होइन, मैले सधैँ भनिराखेको छु, ठिकै गइराखेको छ हाम्रो एनालाइसिस, त्यति नराम्रो अहिलेसम्म कुनै पनि पर्सपेक्टिभमा गइसकेको चाहिँ छैन होइन। हामीले लोवर बेस रिजन जस्तै अब बाइकै लागि भन्दा पनि जस्तै अब हामीले आफ्नै यहाँनिर भिडियोहरूमा गएर हेरौँ होइन, जस लोवर रिजनमा हुँदा क्या 8-10 दिनको हेर्नुहोस् त, माइक्रो फाइनेन्स होल्ड गर्ने कि सेल गर्ने, जब माइक्रो फाइनेन्स एउटा पिकमा पुगेको थियो होइन, अब के गर्न सकिन्छ, कुन सेक्टर बाई गर्ने, हाइड्रो लाइफहरू के गर्न सकिन्छ होइन, कुन कुन सेक्टरको गर्ने, माइक्रो फाइनेन्सहरूमा के गर्ने, माइक्रोको र्याली आउँदा हामीले माइक्रो नै लगभग हाम्रो 2 हप्ता अगाडिको भिडियो चाहिँ हेर्नुहुन्छ भने तपाईँहरूले सबै माइक्रो फाइनेन्सको राइज आउनु अगाडि के थियो, micro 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 start accumulation, कुन सेक्टर बाई गर्ने, कुन कुन स्टक बाई गर्ने, हामीले सबै नै त्यसरी हालिदिइराखेको छौँ होइन 2 हप्ता अगाडिसम्म। सो जो जसले अब त्यो रिजनमा मजाले एकुमुलेट गर्नुभएको थियो राम्रै गेनहरू पाउनु भयो होला जस्तो लाग्छ है।
आज युएमआरएच बेच्न पाइएन सो के गर्ने होला, सजेस्ट मी प्लिज भन्नुभएको छ। आज हाइड्रोको मुभ नै आएन है, त्यसले गर्दा पनि अलिकति डिफिकल्टिज होला होइन। टार्गेट लेभल 1 हिट भएको छ है, मैले हिजो पनि डिस्कस गरिदिएको थिएँ यो स्टकलाई। 380 to 85 को रिजन यसको फर्स्ट टार्गेट हो। अब सन्डे तपाईँले हेर्दा चाहिँ यो स्टकले 85 को रिजन आसपासतिर होइन, आज त अब 70मा छ लगभग लगभग, फेरि 15 रुपियाँको गेन हुन्छ यो रिजनमा गएर फेरि पनि रिजेक्सन और यही आसपास होइन 75 to 85 को रिजनमा गएर रिजेक्सनहरू फेस गर्छ भने तपाईँले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। ओभरअलमा राम्रै स्टक हो, त्यति नराम्रो स्टक चाहिँ होइन है, फन्डामेन्टल राम्रो स्टक छ, एकदमै ठिक्कको स्टक छ, जम्मा 40 लाख किता छ होइन। ओभरअल सेन्टिमेन्ट राम्रो प्ले भइरहने खाले स्टक छ। सो यो स्टकमा हजुरहरूले जस राम्रो इन्कम गर्न सक्नुहुन्छ होला। यसको ब्रेकआउट भयो भने चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है यो स्टकमा, ब्रेकआउट भएन भने सेलिङ अपर्च्युनिटी हेर्नु होला। सो इबिएल, एसबिएल र एससिबीमा कुन लिँदा ठिक होला लङ टर्मको लागि? यिनीहरूको डिभिडेन्ड क्यापेसिटी र बाइङ प्राइस पनि भनिदिनु न, र यो भन्दा अरू कुन छ भने पनि भनिदिनु न, ब्याङ्किङ सेक्टरमा डिभिडेन्ड क्यापेसिटी राम्रो भएको भन्नुभएको छ। तपाईँले हेर्नु भएको दुईटै स्टकहरू एकदमै नै राम्रो है। इबिएलको हाम्रो डिभिडेन्ड क्यापेसिटी राम्रै छ, 13 देखि 15% सम्म इजिली होइन। अस्ति कति दिएको छ, 20 दिएको छ भनेपछि ओभरअलमा हामीले बोनस त्यही हो है, 10 देखि 12% बोनस, त्यसपछि अर्को 10 to 15% चाहिँ हामीले डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ योबाट होइन। यसको बाइङ प्राइस भनेको अब हजुरले लोमा आउँदाखेरि एकुमुलेट गर्नुहुन्छ भने यही ट्रेन्ड लाइनलाई फलो गरेर अब चाहिँ लगभग लगभग 519-20 तिर आउँदा एकुमुलेट गर्न सक्नुहुन्छ लङ टर्म हेर्ने मान्छेले। स्ट्यान्डर्ड चार्टर त अब एकदमै नै सानो छ है, ओभरअल ब्याङ्कमा एकदमै नै सानो छ, फन्डामेन्टल एकदमै नै राम्रो छ, डिभिडेन्डहरू मजाले पे गरिराखेको हुन्छ। यसको पनि त्यही हो है, तपाईँले 15 देखि 20% सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ। यसको पनि बाई रेन्ज यस्तै नै हो, यसको त 530 बिलो आउँछ भने 40तिर या 35तिर हजुरले एकुमुलेसनको लागि मजाले हेर्न सक्नुहुन्छ। यो पनि फन्डामेन्टल राम्रो छ। अर्को एसबिएल भन्नुभएको छ, एसबिएल पनि फन्डामेन्टल ठिक छ, स्टक त्यति नराम्रो छैन, ओभरअल ट्रेडेबल सेयर्सहरू कम्ती नै भएको स्टक हो होइन, सस्तोमै छ यो स्टक पनि। र अहिलेको लागि तपाईँले यसमा बाई हेर्दै हुनुहुन्छ भने चाहिँ 235 देखि 40 आसपास जान्छ भने हेर्नु होला। अरू तपाईँले वाच गर्न सक्ने भनेको पिसिबिएल पनि छ होइन, पिसिबिएल पनि हजुरले 200 आसपास जान्छ भने सस्तोमा भएको स्टक छ। अर्को ब्याङ्क भनेको सानिमा पनि छ होइन, सानिमा एनपिएल एकदमै कम छ है, सानिमाको याद गर्नु होला, एनपिएल एकदमै कम छ यो स्टकको। तपाईँले यसलाई बाईको लागि 250 बिलो जान्छ भने चाहिँ मजाले एकुमुलेसन हेर्न सक्नुहुन्छ है त। सो ओभरअल तपाईँले चाहिँ होइन ब्याङ्किङमा ट्रेड भन्दा पनि मैले सुरुदेखि भनिराखेको छु नि, ब्याङ्क चाहिँ म केही नहुँदा पनि होइन 100 रुपियाँमा किनेको छु भने 150 देखि 160 भनेको 60% जस्तो गेन चाहिँ म खान्छु अनि बल्ल फाल्छु भन्ने पर्सपेक्टिभले राखेर प्रफिट पार्किङ क्या। अरू अरू सेक्टर फ्लक्चुएट दिन्छ नि त, भर्खर त ब्याङ्कले फ्लक्चुएसन दिइराखेको छ, हामीले अगाडिदेखि नै गरिराखेको थियौँ होइन। प्रफिट पार्किङ त्यसरी युज गर्नुहुन्छ भने चाहिँ बेटर हुन्छ ब्याङ्क्सहरूमा चाहिँ है त। लङ टर्मको लागि सिआइटी एडिबिएल बाई गर्न खोजेको भन्नुभएको छ। ल सिआइटीमा हेरौँ, सिआइटी अब लङ टर्म लिनुहुन्छ भने ठिकै छ, पोजिसन त्यति नराम्रो देखिएको छैन सिआइटीमा होइन, एउटा बाई जोन आसपास आएर गएको छ। तपाईँले 2120 आसपास आउँछ भने त तपाईँले बाइङ अपर्च्युनिटी मान्दा हुन्छ। एडिबिएलमा आज 7% को वृद्धि छ, ओभरअल आफ्नो रेसिस्टेन्स भत्काएको छ। सेकेन्ड टार्गेट यसमा 300 को रिजन छ। अब लङ टर्मको लागि हो भने 260 बिलोको रेन्ज आउँछ भने एकुमुलेसन हेर्न सक्नुहुन्छ एडिबिएलमा है त। 2200 प्लसको मार्केट पुग्दा एनआरआइसी, एनएलआइसी र एचडिएचपिसी को टार्गेट कति पुग्ला गेस प्लिज भन्नुभएको छ। एनआरआइसी त्यो 2200 को भन्दा नि यिनीहरूकै टार्गेटहरू चाहिँ हेरौँ न है। एनआरआइसी को लागि अब मार्केटकै मोमेन्टममा चलिराख्ने खालको स्टक छ यो पनि। अहिलेलाई तपाईँले 760 to 70 को रिजन एक्सपेक्ट गर्न सक्नुहुन्छ, चाहन्छु 90 रुपियाँ जस्तो है। एनएलआइसीमा के छ हेरौँ, एनएलआइसीमा हेरौँ, नेपाल लाइफ इन्सुरेन्समा। ल नेपाल लाइफ इन्सुरेन्समा तपाईँले 655 to 60 को रिजनसम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ, यही रिजन है 65-70 म्याक्सिमममा। अर्को एचडिएचपिसी छ, तपाईँसँग भएका सबै स्टकहरू चाहिँ लार्ज क्याप स्टकहरू रहेछन् है। तपाईँसँग भएको तिनटै स्टकहरू ठुल्ठुलो क्यापिटल भएको स्टकहरू हो आफ्नो सेक्टरको होइन। एक हिसाबले हेर्नुहुन्छ भने पब्लिक सेयर्सहरू धेरै भएको स्टक भनौँ न होइन। अहिलेको लागि एचडिएचपिसी तपाईँले 150 को टार्गेट राख्न सक्नुहुन्छ 2200 को मार्केटमा चाहिँ है त। नमस्ते सर, माइक्रो फाइनेन्स मर्जर कसरी थाहा पाउने, आरएसडिसी मर्जर हुँदैछ र भन्नुभएको छ। माइक्रो फाइनेन्सको मर्जरहरू अब त्यही हो, न्युज पोर्टलहरू उनीहरूको एजिएममा के कस्तो कुराहरू हुन्छ होइन, अब मिटिङहरूको कुरा त्यहीबाट थाहा पाउने हो सबैजनाले। र आरएसडिसीको चाहिँ केही पनि अहिले मर्जर हुने हल्ला चाहिँ छैन। यसको प्रमोटर सेयर्सहरू चाहिँ खै कति पर्सेन्ट आउने कुरा चाहिँ छ पब्लिकमा भन्ने कुराहरू आइराखेको छ। हजुरहरूले न्युज पोर्टल नै फलो गर्दा बेटर है यसको लागि। मसँग यो स्टक छैन, त्यही भएर मैले डिटेलमा नै हेरिनँ क्या यो स्टकको होइन। सर डिएचपिएल सिआरबिएल को के छ, बाइजोन कति छ, टार्गेट कति छ, कतिमा छ भनिदिनु पर्यो भन्नुभएको छ। डिएचपिएल फन्डामेन्टल राम्रो छैन स्टक ओभरअलमा, तर एकदमै नै लो क्याप स्टक हो है, यो एकदमै नै लो क्याप स्टक हो। यसको तपाईँको लागि फर्स्ट टार्गेट भनेको 235 to 40 छ अहिलेको लागि डिएचपिएलमा। अहिले लिनुहुन्छ भने तपाईँले स्टप लस 190 को राख्नुपर्छ यसमा। सिओआरबिएल भने तपाईँले हेरेको दुईटै स्टकहरू लो क्याप स्टक हो, आफ्नो सेक्टरको स्टकहरू हो होइन। सिओआरबिएलमा चाहिँ तपाईँले चाहिँ 450 को स्टप लस राखेर ट्रेड हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 550 to 60 को राख्दाखेरि बेटर देखिन्छ सिओआरबिएल है। सिजिएच बाई गर्दा के होला भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। सिजिएचमा आज 6% को वृद्धि छ। अब कस्तो छ भने यो स्टकमा 850 को रिजनमा सस्टेन भएको छ, प्रमोटर्सहरूको सबै लकिन खुलिसकेको छ होइन। 875 को रिजन यसको फर्स्ट टार्गेट छ। यो रिजनको ब्रेकआउट भएर सस्टेन हुन्छ भने गर्दा बेटर, होइन भने चाहिँ अहिले किनेर अब होइन ठिक छ, हामीले देखिराखेको छौँ 20-25% पोइन्ट्सको टार्गेट, तर त्यो रिजनमा पुगेर रिजेक्ट खायो यदि भने त फेरि तल आउँछ मार्केट होइन। सो अहिलेलाई तपाईँले फर्स्ट टार्गेट चाहिँ यो रिजन राखेर त्यसको ब्रेकआउट भएपछि फर्दर मोर एडिसन हेर्दा बेटर है त। दाइको भिडियो एकदम राम्रो हुन्छ, thank you भन्नुभएको छ, you're welcome है। Thank you sir for great analysis and suggestions भन्नुभएको छ, you're welcome. Sir नमस्कार, युएमएचएल र मकरको सेल टार्गेट कति सर भन्नुभएको छ। युएमएचएल हाइड्रोको त अहिले मोमेन्टम त्यस्तो आएको छैन, बिस्तारै बिस्तारै थुपार्दै गर्नुहोस् भन्छु म है, स्टक हेरी हेरी। अब युएमएचएल को लागि हामीले फर्स्ट टार्गेट हेर्छौँ भने चाहिँ 280 को रिजन छ अहिलेको लागि होइन। यो त अब माइनर टाइम फ्रेमको टार्गेट हो, 250 त यी नजिकै छ आफ्नो रेसिस्टेन्स होइन, आज पनि छोएर आएको हो। नेक्स्ट टार्गेट 280 को छ यसमा चाहिँ है। मकर भन्नुभएको छ, मकरमा के छ हेरौँ ल। मकरको लागि तपाईँको फर्स्ट टार्गेट लगभग 410 को रिजन, सेकेन्ड टार्गेट 450 देखि 60 को रिजन है। र एचएलबिएसएल बढेको बढेछ, के भएको, इन्ट्रीको लागि बाई पोइन्ट कति होला एन्ड पिपिएल को बाई प्राइस, thank you भन्नुभएको छ, you're welcome. एचएलबिएसएलमा हेरौँ ल। एचएलबिएसएलमा आजबाट अलिकति ड्रप आउन थालेछ होइन। यसको अब अल टाइम हाई छ यसको टार्गेट होइन। ओभरअलमा लो क्याप स्टक नै हो, फन्डामेन्टल ठिकै छ, त्यस्तो बेटर पनि होइन। हजुरले स्टप लस अब यो स्टकमा ट्रेड लाउन चाहनुहुन्छ, ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 1450तिर आउँछ भने बाइङ अपर्च्युनिटी हेरेर 1000को स्टप लस राख्ने, 1300को टार्गेट राख्ने है। अब यही लिन मन छ भने विथ स्टप लस ट्रेड गर्न सकिन्छ एचएलबिएसएलमा। पिपिएल को बाई प्राइस भन्नुभएको छ होइन, पिपिएल को बाई प्राइसलाई हेरौँ है त। ल पिपिएलमा के छ ल, पिपिएल अब एग्रेसिभली अस्तिदेखि नै भनिराखेको छु, राइज पछि नै डिस्ट्रिब्युट भइराखेको छ स्टक अलिअलि होइन। हायर हाई बनाएको थियो, हायर लो सेट गर्यो, लोवर हाई बनाएको छ, लोवर लो, अब फेरि हायर लोको लागि त जान खोज्छ, तर अब यो रिजनसम्मको रिजेक्सनहरू फेस गर्न सक्छ। यो स्टकमा क्लियर कट बाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मैले चाहिँ अब 425 आसपास आउँछ या अलिकति वेट नै गर्न सक्नुहुन्छ भने 400 आसपासको रिजन आयो भने एकुमुलेसन हेर्दा बेटर। 330को स्टप लस हुन्छ, त्यसपछि चान्चुन 450 देखि 500को टार्गेट हुन्छ है त यसमा। एचडिएल एमएससिडीमा बाई सिग्नल आएको छ, buy sell target please thank you भन्नुभएको छ, you're welcome. एचडिएलमा के छ हेरौँ है त। ल एचडिएलमा अहिलेलाई अब बाई सिग्नल जेनेरेट भए तापनि है तपाईँले बाई गर्नै चाहनुहुन्छ भने 1350 को रिजनको ब्रेकआउट होस्, त्यसपछि हजुरले लिन सक्नुहुन्छ विथ टार्गेट लगभग 1450 देखि 1500 एचडिएलमा। सो आरएफपिएल एमकेएचएल को बाई एन्ड सेल टार्गेट भन्नु न भन्नुभएको छ। आरएफपिएलमा के छ हेरौँ। र रिभर फलमा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा ठिकै देखिएको छ, राम्रै मोमेन्टमहरू क्यारी गरिराखेको छ। हजुरले यसमा बाईको लागि 360 आसपास आउँछ भने हेर्न सक्नुहुन्छ, स्टप लस 320 को हुन्छ, टार्गेट 440 को हुन्छ है। अर्को एमकेएचएलमा के छ हेरौँ। ल एमकेएचएलमा चाहिँ विथ स्टप लस ट्रेड लिनुपर्छ, 400 को स्टप लस राखेर 480 को टार्गेटमा हिँड्न सकिन्छ। एसडब्लुएमएफ के कसो छ सर, बाई गरियो कति टार्गेट राख्ने भन्नुभएको छ एसडब्लुएमएफ। ल सूर्योदय ओमी लघुवित्त अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँले यो रिजनको ब्रेकआउट भएर सस्टेन गरेपछि लिनुभयो भने एकदमै बेटर हो होइन। एज अ ट्रेडर 865 को लेभलभन्दा माथि क्लियर कट राम्रो क्यान्डल स्टिक सस्टेन हुन्छ भने लिँदाखेरि बेटर हुन्छ।
अहिलेको अवस्थामा लिनु भएको छ भने तपाईँहरूको 1050 सम्मको टार्गेट चाहिँ छ यो स्टकमा। अनि स्टप लस भनेको चाहिँ 790 बिलोको देखिन्छ सूर्योदय ओमी लघुवित्तमा है त। एनएसडिएल 460 को बाइक छ, 4K किता बाई गरेको छु, सेल टार्गेट कतिसम्म बेस्ट होला प्लिज भन्नुभएको छ। एनएचडिएलमा आज गिरावट छ 4 पर्सेन्टेजको, 460 को बाई छ भने अब राम्रै रेन्जमा 515 होइन, यसको फर्स्ट टार्गेट हेर्नुहोस् है। आफ्नो क्यास फ्लस आउट हुन्छ हुन्छ, टार्गेट रिभर जति अगाडि गयोस् मान्छेहरू होल्ड गरेर बसिराखेको हुन्छन् है। अब ब्याङ्कको पनि रेसिस्टेन्स अलिकति नजिकै छ, सेलिङ प्रेसर्सहरू आउँछ त्यसपछि। अहिलेको अवस्थामा यसको फर्स्ट टार्गेट यही छ। तपाईँले यो रिजनबाट फेरि पनि सेलिङहरू आउँछन् भने चाहिँ सेलिङ अपर्च्युनिटीमा एक्जिट गर्न सक्नुहुन्छ। ओभरअल एकदमै राम्रो छ, फन्डामेन्टल राम्रो स्टक हो, ओभरअल ट्रेडिङ पनि एकदमै ट्रेडेबल सेयर्सहरू कम भएको स्टक छ, डिभिडेन्टहरू मजाले पे गर्ने स्टक हो। 520को रिजनलाई विथ भोल्युम भत्काएर जान्छ भने इजी टार्गेट 600देखि 640 राखेर हेर्नुहोस्। त्यस्तो देखिएन भने हजुरले चाहिँ सेलिङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ है। So daily broker buying list and average price कसरी हेर्ने भन्नुभएको छ। त्यसको लागि अब पेड सब्सक्रिप्सन लिनु भएको छ भने चाहिँ हजुरले हेर्न मिल्छ, होइन भने चाहिँ यहीँनिर अब फ्लोर सिटमा यहाँ पनि मिल्छ कि मिल्दैन है, हेरौँ है। ल, यहाँनिर एभरेज प्राइस पनि मिल्दो रहेछ। यहीँ गएर तपाईँले यहाँनिर अब यसको एकुरेट चाहिँ हुँदैन 100% डाटा होइन, टक्क लाएर फ्लोर सिटमा थिच्नु, बायर साइडमा क्लिक गरेर यसरी हेर्नुभयो भने चाहिँ यहाँनिर कतिले एभरेज प्राइसमा बाई गरेको छ। जस्तै एनएसडिएल आज हेर्नुहुन्छ भने 7000 किता बाई भएको रहेछ 497को एभरेज प्राइसमा, सबैभन्दा धेरै बाई। सबैभन्दा धेरै सेल लगभग त्यही 6-7 हजार किता भएको रहेछ, 500को रिजनमा सेल भएको रहेछ। यसरी हजुरले हेर्न सक्नुहुन्छ है त। सर, तपाईँको एनालाइसिस एकदमै उत्तम लाग्छ, जे छ त्यही भनिदिनुहुन्छ, धन्यवाद सर भन्नुभएको छ। You're welcome है। अब जे देख्यो त्यही नै कुरा गर्ने हो होइन, अब हावादारी कुरा गरेर पनि काम बन्दैन। जियुएफएलमा हेर्नुहुन्छ भने मैले बाईको लागि कन्सट्यान्टली वेट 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 भनिराखेकै छु। अब चाहिँ बिस्तारै डिमान्ड जोनमा पुगिराखेको छ। 635 to 40को रिजनमा गुड रियाक्सन्सहरू आउँछ भने हजुरले त्यसपछि एकुमुलेसन हेर्दाखेरि चाहिँ बेटर है त। यसको कुरा भइहाल्यो है। एसडब्लुएमएफलाई अल्टिमेट टार्गेट भन्नुभएको छ। एसडब्लुएमएफ को हामीले टार्गेट भन्नुभएको छ, अघि नै मेन्सन गरिहालेँ। यसको यो रिजनको ब्रेकआउट भएर सस्टेन हुन्छ भने चाहिँ तपाईँले 1050देखि 1100सम्मको अहिलेलाई टार्गेट राख्न चाहिँ सक्नुहुन्छ। किन भन्दाखेरि यो पनि अलिकति त्यस्तो लो क्यापमा पर्दैन क्या, ओभरअल भोल्युम एग्रेसिभली आइसकेको छैन, मिड क्याप नै छ, 40-45 लाख किता छ होइन। सो अहिलेको अवस्थामा यसको ब्रेकआउट नभएसम्म चाहिँ नकिन्दै बेटर भन्छु म है। NMFBS sell target please, thank you भन्नुभएको छ। एनएमएफबिएसमा के छ हेरौँ। ल, एनएमएफबिएसले आफ्नो सेल टार्गेट 2 पनि मिट गरेको छ है। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठ्याक्क सेल टार्गेट 2 मिट गरेको छ। अब यो रिजनलाई पनि भत्काएर माथि नै सस्टेन हुने हो भने चाहिँ फेरि सिधै 1600को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ होइन। एकदमै नै राम्रो गुड प्रफिट जेनेरेट गरेर दिएको स्टक हो हामीलाई पनि होइन। अब यो रिजनको ब्रेकआउट दिएर अझै सस्टेन हुन्छ भने फेरि फ्रेस इन्ट्री पनि हेर्न सकिन्छ होइन। यो रिजनदेखि हेर्नुहुन्छ भने 31%सम्मको त यो स्टकले प्रफिटै दिएको हो भनेपछि एकदमै राम्रो प्रफिट दिएको हो। अहिलेको अवस्थामा यो रिजन ब्रेक गरेर सस्टेन भयो भने फ्रेस इन्ट्री हेर्ने, होइन भने प्रफिट बुकिङलाई पनि हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडरहरूले। ओभरअलमा जम्मा 30 लाख किता छ, फन्डामेन्टल राम्रो छ, बोनस डिभिडेन्टहरू मजाले प्रोभाइड गरिराखेको हुन्छ। कसैले लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने पनि एकुमुलेसन चाहिँ हेर्न सक्नुहुन्छ एनएमएफबिएसमा है। ओके, एकदमै लामो कमेन्ट्री छ। हेलो सर, हेर्नु न, मैले डिएलबिएस र एमएलबिएसएल किनेको दिनदेखि घटिरहेको छ, प्यानिक भएको छु, यसलाई स्टप लस गर्दा ठिक हुन्छ कि मिड टर्म होल्ड गर्न पनि सक्छु, बट मिड टर्म होल्ड गर्दा यो स्टकहरू बढ्न त बढ्छ नि भन्नुभएको छ है। एमएलबिएसएल र डिएलबिएस, डिएलबिएसमा के छ? धौलागिरी लघुवित्त चाहिँ फन्डामेन्टली स्ट्रङ स्टक होइन है। धौलागिरी लघुवित्त फन्डामेन्टल स्ट्रङ स्टक होइन। अब एग्रेसिभ होल्ड नै गर्न सक्नुहुन्छ भने 1130को स्टप लस राख्ने हो तपाईँले। अहिलेलाई टार्गेट भनेको 1530को राख्न सक्नुहुन्छ धौलागिरी लघुवित्तमा। ओभरअल एकदमै लो क्याप स्टक हो। माइक्रो फाइनेन्सको मोमेन्टम पुस आउँदाखेरि मजाले प्ले भएर मजाले नै पुस हुने खालको स्टक हो धौलागिरी लघुवित्त चाहिँ है। अर्को एमएलबिएसएल भन्नुभएको छ। अब एमएलबिएसएलमा के छ भने यसको राम्रो बाइङ जोन भनेको 1800 बिलोको रिजन हो होइन। अहिले पनि ठिकै लेभलमा सस्टेन भएको छ। यो लेभलको ब्रेकआउट सस्टेन हुन्छ भने लिनुहोस् भन्ने कुराहरू हामीले, तपाईँहरू हाम्रो रेगुलर फलोवर हुनुहुन्छ भने तपाईँहरूलाई हामीले भनि नै राखेका छौँ। अहिलेको अवस्थामा चाहिँ यसको पर्फेक्टली बाई जोन अलि एकुमुलेट गर्ने मान्छेहरूको लागि भनेको यही 1800 आसपासको रिजन हो। यो स्टक चाहिँ तपाईँको फन्डामेन्टली राम्रो छ, यो पनि लो क्याप स्टक नै हो। सो ओभरअलमा तपाईँहरूलाई यो लेभलको गेन त दिन्छ। मिड टर्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँको त फर्स्ट टार्गेट 2050देखि 2150को हुन्छ।
सेकेन्ड टार्गेट 2600 आसपासको हुन्छ एमएलबिएसएलमा पनि। फन्डामेन्टल्ली राम्रो स्टक छ यो है। अनि केबिएल नबिल ब्याङ्कहरू पनि छ, यसलाई थोरै प्रफिटमा प्रफिट बुक गर्दा हुन्छ कि अलि मिड टर्म वेट गर्दा राम्रो प्रफिट होला, प्लिज सजेस्ट मी सर भन्नुभएको छ। नबिलमा आजको भोल्युम पनि ठिकै छ, इम्प्रेसिभै हो। तपाईँले यसमा टार्गेट 530 आसपासको राखेर होइन फर्स्ट टार्गेटको प्रफिट बुक गर्ने, त्यसपछि फेरि तलको मोमेन्टम आउँदाखेरि एकुमुलेट गर्न सक्नुहुन्छ होइन। केबिएलमा हेर्नुहुन्छ भने यसमा पनि सिमिलर छ, 165को फर्स्ट टार्गेट राखेर हिँड्दा हुन्छ है त। जेएफएल एन्ड एनएफएस को सेल टार्गेट thanks sir भन्नुभएको छ, you're welcome है। जेएफएलमा के छ, जेएफएल को लागि तपाईँहरूको फर्स्ट सेलिङ टार्गेट यही रिजन हुनेछ। यो रिजनलाई सस्टेन गर्छ भने 650को टार्गेट, होइन भने यही रिजनबाट बेच्न सकिन्छ। एनएफएसमा के छ, नेपाल फाइनेन्समा हामीले हेर्नुहुन्छ भने यसको लागि सेलिङ टार्गेट 550को रिजन देखिन्छ। अहिलेको लागि चाहिँ ओभरअल सेन्टिमेन्ट त्यति गतिलो चाहिँ देखाएको छैन एनएफएसले पनि है। सर एलएलबिएस लङ टर्मको लागि बाई एन्ड सेल टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। एलएलबिएसमा के छ, लक्ष्मी लघुवित्तमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने अब यसमा चाहिँ तपाईँले बाई गर्न चाहनुहुन्छ भने मैले ब्रेकआउट पछि किन्नु नै रेकमेन्ड गरेँ यो स्टकमा है। यो हाई आज पनि त्यस्तरी माथि गएर सस्टेन गरेन, 1150 माथि राम्रो भोल्युमले सस्टेन हुन्छ भने चाहिँ 1320को टार्गेट राखेर हिँड्नु होला। त्यस्तो देखिएन भने चाहिँ अहिलेलाई बाईको लागि 970को रिजन वेट गर्दाखेरि बेटर है त। एनडब्लुसिएल वाग 740 छ, यसलाई के गर्दा ठिक होला भन्नुभएको छ। एनडब्लुसिएल, ल एनडब्लुसिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब सिमिलर रेन्जमै बसिराखेको छ स्टक, त्यति आत्तिनु पर्ने अवस्था छैन होइन। 690को स्टप लस राख्नु होला तपाईँले, 770को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ एनडब्लुसिएलमा है। दाइ एसपिएल 695को बाई छ, नेक्स्ट टार्गेट कति हो भन्नुभएको छ। एसपिएल पनि ओभरअल हेर्नुहुन्छ भने लो क्याप स्टक हो होइन, फन्डामेन्टल त्यस्तो गुड लेभलको स्टक छैन, ठिकै नै लेभलको हो। यसको चाहिँ तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ लगभग लगभग 735 to 50को लेभल देखिन्छ है त। सर जिबिआइएमई र एलएसएल सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एलएसएलले त राम्रै दियो नि होइन योपालि। ल जिबिआइएमईमा हामीले हेर्छौँ भने फर्स्ट सेलिङ टार्गेट यसको 195 to 200। एलएसएलले त एकदमै गुड गेन दिएको, सबैभन्दा धेरै बढेको ब्याङ्क यही त होइन। ओके, लगभग 22% बढेछ। एनआइसी एसिया कति बढेको छ हेरौँ है त। एनआइसी एसिया अलिक धेरै बढेको छ कि के हो? ल यो 30% बढेको रहेछ। ल एलएसएलले पनि जे सस्तोबाट एकदमै नै राम्रो प्रफिट दिएको स्टक हो। यसको लागि तपाईँको 180को रिजन चाहिँ अबको नेक्स्ट टार्गेट देखिन्छ। फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 180को रिजन छ एलएसएलमा है। सिएफसिएलमा किन ठुलो मुभ आउँदैन भन्नुभएको छ। सिएफसिएल, ल सिएफसिएल ओभरअलमा हेर्नुहुन्छ भने अब होइन 2.5 to 3.5 million tradable shares भन्ने स्टक धेरै छन्, लगभग 15-17 लाख किता बेसी छ अरू स्टकको कम्पेरिजनमा है। त्यही भएर त लार्ज क्याप स्टकहरूमा कि त पुस्ने एकदम एग्रेसिभ प्लेयरहरूको मोमेन्टम आयो भने आउँछ, नभए आउँदैन। यसले यही रेसिस्टेन्स फेस गरिराखेको छ इच एन्ड एभ्री टाइम, अलिकति सेलिङ प्रेसर्सहरू धेर भएर हो। यो रिजनको ब्रेकआउट हुन्छ भने फेरि तपाईँको सिधै गएर ब्रेक भनेको 500को लेभलमा लाग्छ यो स्टकको पनि होइन। फर्स्ट टार्गेट चाहिँ लगभग लगभग यही रिजन हुन्छ 465 to 70, second target चाहिँ 520 आसपासको रिजन हुन्छ। सो यो रिजनको ब्रेकआउट हुन्छ भने हजुरले बाइको लागि लिन सक्नुहुन्छ, स्टप लस 375को सेट गरेर है सिएफसिएलमा। रुरु र मेरोको टार्गेट भनिदिनु न भन्नुभएको छ। रुरुमा के छ? ल रुरुको लागि तपाईँको फर्स्ट टार्गेट यही रिसेन्ट टाइमको हाई हुन्छ, यो रिजनलाई ब्रेक गर्यो भने सेकेन्ड टार्गेट 750 राखेर हिँड्न सकिन्छ। अर्को कुन भन्नुभएको छ हाम्रो रुरु र मेरो। ल मेरो माइक्रो फाइनेन्सको चाहिँ हामीले टार्गेट कहाँ सेट गर्न सक्छौँ भने फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 850 छ अलिकति मिड टर्मको लागि है। MEN buy sell target sir भन्नुभएको छ। एमइएन माउन्टेन इनर्जी नेपाल एकदमै नै राम्रो स्टक छ, फन्डामेन्टल स्ट्रङ छ, तर लार्ज क्याप नै हो होइन। यसको फर्स्ट टार्गेट मिट भइसकेको छ, अब बाई गर्न चाहनुहुन्छ भने 615को ब्रेकआउट सस्टेन भएपछि लगभग लगभग 710को first target, second target 800 राखेर लिनु होला। त्यस्तो भएन भने अहिले बाईको लागि वेट गर्दा पनि हुन्छ एमइएनमा है। सिकेएचएलमा हेड एन्ड सोल्डर बनेको हो सर हेरिदिनुहोस् त भन्नुभएको छ। सिकेएचएलमा के छ हेरौँ। सिकेएचएलमा यो माइनर टाइम फ्रेम हेर्नुहुन्छ भने चाहिँ तपाईँले हेड एन्ड सोल्डर प्याटर्न भन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो, अब यो नेकलाइन भत्काउनु पर्यो है। 570 अबोभ आज ठ्याक्कै त्यही लेभलमा छ, यो लेभल अबोभ सस्टेन हुन्छ भने तपाईँले नेक्स्ट टार्गेट 640को राखेर हिँड्न सक्नुहुन्छ सिकेएचएलमा है। सो चाम आउन सक्ने सेक्टरमा सर चाम कुन सेक्टरमा आउन सक्ला अब यसो सजेसनहरू नि दिनुहोस् न भन्नुभएको छ। अब तपाईँले हेर्दै हुनुहुन्छ भने अब हाइड्रोको चाहिँ तपाईँले स्पेसिफिक स्टकहरू नै ट्र्याक गर्न सक्नुपर्छ। त्यस्तो होइन भने तपाईँले डेभलपमेन्ट ब्याङ्कमा हेर्दा हुन्छ, डेभलपमेन्ट ब्याङ्कमा नै एउटा सानो स्विङ आउँछ होला। अनि अर्को भनेको अब हाइड्रोमा स्पेसिफिक जानु परिहाल्यो। लाइफ इन्सुरेन्स अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने राख्न सक्नुहुन्छ लाइफको स्टकहरू, र फाइनेन्स सेक्टरलाई पनि आँखा लाउँदा हुन्छ, ठ्याक्कै ट्रेन्ड लाइनमा आएको छ। So development bank, finance sector as a whole होइन, टुप्पोमा भएको स्टकहरूलाई इग्नोर गर्नुहोस्। अनि अर्को भनेको अलिकति डेभलपमेन्ट ब्याङ्क है त, त्यही देखिन्छ अहिलेको लागि। सुनिल घिमिरे लभ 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 पठाउनु भएको छ, thank you so much है। राज वाग्ले 8628 ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much है त। HRL, CLI, CYCL okay एकदमै धेरै रहेछ। सेल टार्गेट हेरिदिउँ है त। HRL मा के छ हामीले हेरौँ ल। HRL को फर्स्ट सेलिङ टार्गेट भनेको यही रिजन 600 देखि 610 को रिजन है। CLI को हामीले फर्स्ट सेलिङ टार्गेट हेरौँ, फर्स्ट सेलिङ टार्गेट मिट भएको छ 500 को रिजन, त्यो सस्टेन गर्छ भने 530। CYCL मा के छ हेरौँ, CYCL supply जोनबाटै तल आएको छ, फर्स्ट टार्गेट 1650 को रिजन देखिन्छ। UNLB मा के छ हेरौँ, युनिक नेपाल लघुवित्तमा टार्गेट हिट गरेर आइसकेको छ युनिक नेपाल लघुवित्तले। अर्को सिटी होटलको के छ हेरिदिउँ ल। सिटी होटलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 640 को रिजन देखिन्छ है त। ग्रेट एनालाइसिस सर भन्नुभएको छ, thank you so much. म कोरियाबाट सर हेर्दैछु, भिडियो एकदम राम्रो छ, तर 10-12 चोटि आउँछ एडभर्टिजमेन्ट, यहाँ मात्र हो कि नेपालमा नि त्यस्तै हो भन्नुभएको छ। यस्तो हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री अनुसार एडहरू आउने गर्छ होइन। जस्तै कसैले युएसबाट हेर्दै हुनुहुन्छ, अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने त्यहाँनिर ऱ्यापिड धेरै नै एडहरू प्ले हुन्छ। अब कोरिया पनि अलिकति डेभलपमै पर्छ, अलिकति धेरै हुन्छ। नेपालमा धेरै प्ले भयो भने एउटा दुईवटा प्ले हुन्छ, त्यसरी कन्ट्री वाइज हुन्छ क्या त्यो चाहिँ। त्यसको पनि छुट्टै नै छ यो एडवाला कहानीहरू पनि होइन। सो जति विकसित देश त्यति धेरै एडहरू आउँदै जान्छ, त्यो हिसाबले बुझ्नु न। सर BEDC by range अनि टार्गेट भनिदिनु न भन्नुभएको छ। BEDC मा के छ हेरौँ अहिलेको अवस्थामा। ल BEDC को लागि चाहिँ कस्तो छ भने अहिलेलाई चाहिँ अब रेसिस्टेन्स ठ्याक्कै आफ्नो टाउकोमै पुगेको छ होइन। 390 को लेभल सस्टेन गर्छ भने किन्नु होला, होइन भने 360 आसपासमा किन्ने, 320 को स्टप लस राख्ने, नेक्स्ट टार्गेट 400 को राखेर हजुरले हिँड्न सक्नुहुन्छ है। PPL को भन्नुभएको छ, PPL को हामीले कुरा गऱ्यौँ। सर सानीमा टार्गेट प्लिज भन्नुभएको छ। सानीमामा के छ हेरौँ ल। सानीमाले आफ्नो फर्स्ट टार्गेट हिट गरिसकेको छ, अब सेकेन्ड टार्गेट सानीमामा 280 को देखिन्छ। ओभरअल फन्डामेन्टल राम्रै छ सानीमा ब्याङ्क। म्युचुअल फन्ड कसरी, त्यहाँनिर म्युचुअल फन्डको लागि त्यहाँनिर सेलेक्ट गर्नेहरू हुन्छ नि, मैले अस्ति पनि हजुरहरूलाई एउटा भिडियोमा भनिदिएको थिएँ। त्यहाँनिर तपाईँहरूले ट्रेड गर्दाखेरि होइन, त्यहाँनिर म्युचुअल फन्डको अप्सन हुन्छ क्या, त्यहाँनिर क्लिक गरेर युट्युबमा धेरै भिडियोहरू छ, त्यहाँ अरूमा पनि हेर्न सक्नुहुन्छ होइन। नभए भोलि म एउटा फेरि कमेन्ट गर्नु होला, याद हुन्छ होइन। भोलि म एउटा पिक्चर यहाँ राखेर हजुरलाई यो के के गर्न सकिन्छ भन्ने कुराहरू यिनीहरूमा डिस्कस गरिदिउँला है त, किनभने आज धेरै नै स्टकहरू छन्। तर म्युचुअल फन्ड बेच्ने कसरी भनेर युट्युबमा हेर्नुभयो भने त्यहाँनिर बेचेरै किनेरै कतिजनाले देखाइदिनु भएको छ डेमो अकाउन्टबाट पनि। भगवती अनि SNL analysis sir please भन्नुभएको छ। BGWT ले क्लियर कट ब्रेकआउट दिएको हो, ठ्याक्क टेस्ट गरेर सस्टेन गरिराखेको छ। यसको लागि तपाईँको फर्स्ट टार्गेट अस्तिकै लेभल हुन्छ 775 आसपासको लेभल अहिलेको लागि है। SNLI मा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा के छ, यसको फर्स्ट टार्गेट भनेको तपाईँको लगभग 495 to 500 को रिजन देखिन्छ है। सेल टार्गेट अफ नबिल भन्नुभएको छ। नबिल ब्याङ्कको लागि तपाईँको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड पनि मिट भयो, अब थर्ड टार्गेट 540 तिर गइराखेको छ र 540 को तपाईँले थर्ड टार्गेट राख्न सक्नुहुन्छ है। MHL and Dolti sell target दाई भन्नुभएको छ। MHL र डोल्टी, MHL मा आज के छ, MHL मा 3.5% को गिरावट छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 455 to 60 नै राख्न सक्नुहुन्छ। डोल्टी भन्नुभएको छ, डोल्टी होइन। ल डोल्टीको लागि अहिलेलाई हेर्नुहुन्छ भने तपाईँको सेलिङ टार्गेट 480 को देखिन्छ है त। अनि लङ टर्मको लागि केही सजेस्ट गरिदिनु न, 2-4 इयर्स होल्ड गर्नलाई भन्नुभएको छ। अब अलिकति तल आएपछि माइक्रो फाइनेन्सहरू जस्तै अब नचलेको कुन छ, अब MLBSL अलिकति तल, NMFBS माथि नै छ, अलिकति तल आयो भने हेर्नु होला। अलिकति अनि अरू भनेको कुन छ भन्नुहुन्छ भने जे यस्तै यस्तै खाले अलिकति ANLB पनि तल आयो भने हेर्न सक्नुहुन्छ। यस्तै लो क्यापमा फन्डामेन्टल राम्रो भएको स्टकहरू तल तल आउँछ भने हजुरहरूले ग्राब गर्न चाहिँ सक्नुहुन्छ है। अलिकति लार्ज क्यापमा जानुहुन्छ भने SKBBL छ, म चाहिँ सकेसम्म सानो स्टकहरूलाई हेर्नुहोस् भन्छु। ब्याङ्कबाट सानीमा ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू लोवर रिजन आउँछ भने एकुमुलेटलाई हेर्न सक्नुहुन्छ।
सर, बिएनएचसी एक्जिट हुनुभयो हजुरहरू, टार्गेट प्लिज कतिमा फाल्ने हो भन्नुभएको छ। बिएनएचसी को लागि हामीले हेरौँ। बिएनएचसी अब टार्गेट लेभलहरू हिट गरिसकेको छ, टार्गेट लेभल 1, टार्गेट लेभल 2 मा गइराखेको छ होइन। आज पनि अब लास्ट our momentum पुस भएको हो होइन। जस अब राम्रो प्रफिट दिइसकेको छ यो स्टकले, बिस्तारै बिस्तारै प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ है। एचआइडिसिएल कस्तो छ सर भन्नुभएको छ। एचआइडिसिएलमा के छ हेरौँ ल। एचआइडिसिएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ओभरअल स्टक ठिकै नै हो, लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने ठिकै छ, सर्ट टर्म टार्गेट चाहिँ 180 को देखिन्छ है। टिभिसिएल बाई टार्गेट सर भन्नुभएको छ। टिभिसिएलमा के छ हेरौँ ल। टिभिसिएलको लागि हाम्रो अहिलेको लागि बाई टार्गेट यही रिजनै हुन्छ होइन। तर यो रिजन ब्रेक गर्यो, 440 भत्कायो भने चाहिँ हजुरले वेट गर्नुपर्ने हुन्छ बाईको लागि 400को जोन। सो यो रिजनको रियाक्सन हेरेर मात्रै किन्नु होला भन्छु म टिभिसिएलमा है। टिएसएचएल सेलिङ पोइन्ट प्लिज भन्नुभएको छ। टिएसएचएलको हामीले सेलिङ पोइन्ट हेरौँ। टिएसएचएलको फर्स्ट सेलिङ पोइन्ट भनेको 575को रिजन देखिन्छ। एसएचइएल एन्ड युएनएचपिएल, युएनएचपिएलको भइहाल्यो। एसएचइएलको भोल्युम पनि राम्रो छ, कहाँ गयो एसएचइएल? ल, एसएचइएलको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ यो स्टकमा 185को रिजन देखिन्छ है त। साइन सर भन्नुभएको छ। साइनमा के छ? साइनको लागि तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा 400 लगभग 25देखि 30को रिजन देखिन्छ है। तपाईँ सर्ट टर्म ट्रेडहरू धेरै गर्नुहुन्छ कि लङ टर्म ट्रेडहरू? हामी सर्ट टर्म ट्रेड गर्ने हो, ट्रेडबाट आएको नाफाले चाहिँ प्रफिट पार्किङ गर्ने हो है। जस्तै रिसेन्ट टाइममा ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स सेक्टरहरूमा प्रफिट पार्किङ भइराखेको थियो, राम्रो र्याली दियो, तिनीहरूले पनि राम्रो प्रफिट दियो। अब फेरि तल जान्छ भने त्यस्तै त्यस्तै सेक्टरहरूमा प्रफिट पार्किङको लागि हामीले युज गर्छौँ है। सरको फोन कहिले नउठ्ने किन हो भन्नुभएको छ। त्यसको लागि टाइमिङहरू हुन्छ होइन। हजुरहरूले फोन उठ्दैन भने चाहिँ त्यहाँनिर वाट्सएप हुन्छ होइन, भाइबर हुन्छ, टेलिग्राम हुन्छ, त्यहाँनिर म्यासेज गर्नु होला। वाट्सएप र भाइबर चाहिँ हामी भन्नाले सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ हाम्रै कम्पनीमा होइन, र टेलिग्राममा चाहिँ हामी युज गर्ने गर्छौँ है त। सो हजुरहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ फोन उठेन भने। फोन प्राय एयरप्लेन मोडमा हुन्छ कहिले होइन, जस यो ट्रेडिङ आवरभरि चाहिँ उठ्दैन, बेलुका चाहिँ खुल्ला हुन्छ प्राय फोन है। आरएलएफएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। आरएलएफएलमा के छ? ल, आरएलएफएलमा हेर्नुहुन्छ भने यो रिजनको ब्रेकआउट हुन्छ भने मजाले लिन सकिन्छ 480को टार्गेटले। यो रिजनको ब्रेकआउट चाहिँ चाहियो है त आरएलएफएलमा हामीलाई। राम्रै देखिएको छ, साइडवेज एकुमुलेसन छ अलिकति। ओभरअलमा चाहिँ लार्ज क्याप स्टक नै पर्छ फाइनेन्स सेक्टरमा हेर्दा मात्रै है। एमइएन भन्नुभएको छ। एमइएनको सेल टार्गेट 1 2 भन्नुभएको छ। एमइएनको लागि हामीले टार्गेट हेर्दा भने टार्गेट 1 यही हो, टार्गेट 2 भनेको 680 आसपासको देखिन्छ है। एसपिएचएल टार्गेट सर भन्नुभएको छ। एसपिएचएल, ल, सयपत्री हाइड्रोको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 520को रिजन छ, यही रिजन आसपास। सेकेन्ड टार्गेट लगभग लगभग 560को देखिन्छ है। आरएलएफएल कुरा भयो, एनआइसी एसियाको नि कुरा भयो, जिसिआइएलको कुरा भयो, केएसबिबिएल र एनआरएमको सेल टार्गेट भन्नुभएको छ। केएसबिबिएलको के छ हेरौँ। केएसबिबिएलको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको यही रिजन छ अहिलेको लागि 400को रिजन, सेकेन्ड टार्गेट 475। एनआरएममा के छ हेरौँ। एनआरएमको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ 390 टु 400को रिजन देखिन्छ है। एनएसडिएलको कुरा भइहाल्यो, भिएलयुसिएलको पनि भयो। एसकेबिबिएल 100 कहिले पुग्, 1000 कहिले पुग्छ भन्नुभएको छ। एसकेबिबिएल भनेको अलिकति लार्ज क्याप स्टक हो, लङ टाइम फ्रेमको लागि हेर्ने हो। यसको फर्स्ट टार्गेट 1000 छैन, 900को रिजन छ है। टिभिसिएलको हेरिदिनुहोस् न भन्नुभएको छ, यसको कुरा भइहाल्यो। ओके, यो त बटको कुरा रहेछ होइन। एसएनएलआईको पनि भयो। नबिल र एससिबी कुन ठिक होला फर लङ टर्म भन्नुभएको छ। एससिबी लोवर रिजन आउँछ भने हेर्दाखेरि बेटर भन्छु म होइन, लो क्याप हो। नेस्डोको बाई ओर सेल टार्गेट भन्नुभएको छ। नेस्डो, ल, नेस्डोको लागि तपाईँले बाइङ लेभल छुट्याउनुहुन्छ भने तपाईँले 1810तिर बाई गर्न सक्नुहुन्छ, टार्गेट भनेको 2200को राख्न सक्नुहुन्छ। एनजिपिएल प्लिज भन्नुभएको छ। एनजिपिएल हाइड्रोमा त रिसेन्ट टाइममा मोमेन्टमै छैन, पुरै नै साइडवेजमा बसिराखेको छ यो स्टक। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट 340 आसपासको सेट गर्न सक्नुहुन्छ। फर्स्ट भन्नुभएको छ, thank you so much है। एफएमडिबिएल कतिसम्म जाला सेल टार्गेट, कडे एकुमुलेसन भइरहेछ 58बाट भन्नुभएको छ। एफएमडिबिएलमा हेरौँ के छ। फर्स्ट माइक्रो फाइनेन्समा अहिलेको लागि तपाईँले हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 800को हुन्छ, सेकेन्ड टार्गेट 1000को हुन्छ है त। ल, ओभरअल फ्लोर सिटले के देखाइराखेको छ त्यो पनि हेरौँ। एफएमडिबिएलमा मन्थलीमा गएर हामीले ल 58बाट हेर्नुहुन्छ भने एकुमुलेसन ठिक छ, लगभग 174K unit उठेको छ, फेरि 48बाट सेलिङ पनि छ होइन।
सो ओभरअलको सेन्टिमेन्ट्सहरू ठिकै नै छ स्टकमा। तपाईँले टार्गेटको लागि चाहिँ अहिलेको लागि फर्स्ट टार्गेट 785 to 90 को राख्दाखेरि बेटर हुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नु होला, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ।